हेलो एभ्रिवान, शुभ प्रभात भन्नु पर्यो आज चाहिँ। जय मसी, नमस्ते, गुड मर्निङ एभ्रिवान। आजको भ्लग चाहिँ म यहाँ हिँड्दै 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 सुरु गरेछु। म चाहिँ घरबेटीकोमा गएर आएको, ब्यालेन्स चाहिँ पुरै सिद्धिएर अन्त वाइफाई छ त्यहाँ चाहिँ, अनि ब्यालेन्स हालेर आएको गाइजहरू। अनि मेरो चाहिँ नेट जोडेको छैन। एन्ड म चाहिँ अब घर पुग्न लागेँ। हजुरआमाले दिनुभएको बदाम खाँदै हिँडिरहेको छु गाइज। मेरो चाहिँ यतानिर छ घर। पुगिहाल्यो नि, पुगिहाल्यो। म चाहिँ आज बिहानै नुहाइ धुवाइ गरेर अन्त चट्ट बसिरहेको छु। अब चाहिँ खाना खानुपर्ने हुन्छ गाइज। पहिला कपाल सुकाइहाल्छु अनि त्यसपछि खानासाना रेडी बनाउँछु।
यो चाहिँ स्कुलमा आज सरसफाइ कार्यक्रम।
है सरसफाइ गर्ने अभिभावकहरू यता। अब त अलिकति त उस भयो है, सफा भयो, सफा भयो अब अभिभावकहरू। कति राम्रो भयो। यो प्लास्टिक त फाल्न हुँदैन है, घाँस मात्रै उता फालिदिनु है। चप्पल खै? ल अब त सफा भयो आज त। साथी कस्तो भयो त आजको स्कुल? त्यही हो, कस्तो रह्यो त आजको दिन? हो रमाइलो भयो है। सब यो पातीले गर्दा त्यस्तो भयो नि।
येल्लो भएको यहाँ झार उखालेर।
ए
त्यो त छपिन्ज्यो नयाँ नयाँ।
अच्छा, कति घिनलाग्दो भएछ। सो गाइज, म चाहिँ स्कुलबाट आइसकेँ। आज चाहिँ एकदम थाकिरहेको छ। अनि हामी चाहिँ आज चटपट बनाएर खाने भन्ने प्लान छ। घरबेटी को माइली बुहारी बहिनी छ। अनि मैले चाहिँ यहाँ सबै मटेरियलहरू रेडी बनाइरहेको छु। बहिनीले चाउचाउ भुजा पठाइदिएछ, अब बनाऊ।
एन्ड एभ्री वान, त्यसपछि चाहिँ हामीले सबैजना मिलेर चटपट पार्टी गऱ्यौँ। को कोले यस्तो बाटामा चटपट खानु भएको छ भन्नुहोस् है। अनि मेरो चाहिँ अलिकति भुजा बढी भएको थियो, तर कस्तो खतरा मिठो भएको थियो कि। यहाँनिर चाहिँ हामीले हरियो खुर्सानी लोकल है, अनि त्यसपछि हरियो काँक्रो, लोकल आलु है पुरै हालेर बनाएको थियो, खतरा मिठो भएको थियो।
त्यसपछि
हेर्दाखेरि चाहिँ त्यस्तो देखिए पनि। अनि त्यसपछि हामी रमाइलो गऱ्यौँ गाइस, सबैजना मिलेर खायौँ। अनि दाइले चाहिँ मलाई लुगा सुकाउने कुरा बनाउँदै हुनुहुन्थ्यो। एन्ड गाइज, यही दिनमा चाहिँ मेरो वाइफाई पनि जोडेँ।
Hi everyone, good morning guys. म चाहिँ खाना खाँदैछु, 9 बजिसक्यो। मैले हिजो भ्लगै बनाएन रातिमा।
सो एभ्री वान, म त स्कुलमा आइसकेँ। एन्ड आज मैले ल्याएको छु पानी। हाम्रो स्कुलमा चाहिँ अलिकति त्यहाँनिर पाइप बिग्रेको रहेछ, सो पानीको अलिकति प्रब्लम छ। That is why पानी सानी बोकेर म चाहिँ स्कुल आइसकेको छु गाइज। आज चाहिँ पानी आज जस्तो छ, हिजो चाहिँ आएको थिएन। अनि हामीले चाहिँ हिजो गाह्रो भएको थियो। ओके गाइज, सो अब आजको दिन कस्तो हुन्छ हजुरलाई भरे भन्छु।
सो गाइज, अरू बेला चाहिँ मेरो एउटा स्टुडेन्ट त के भने घरबेटीको नाति सानो नर्सरीमा पढ्ने मसँग साथी आउँथ्यो। आज चाहिँ आएन, किन होला हेर्न जानु पर्यो। बिहान त आएको थियो। नाम चाहिँ क्रिस हो, तपाईँलाई देखाइहाल्छु।
गाइज, आँप कति फलेको छ लटरम्म, मुखै रसाइसक्यो, कहिले पाक्छ होला। हाम्रो घरबेटीको हो यो चाहिँ, मस्त खान पाइन्छ होला यसपालि।
सो अब चाहिँ म जाँदैछु। यो रोड बाटो हो, धादिङ जाने, धादिङ बेसी जाने रोड। त्यता नि एउटा रहेछ घर। ल कुखुरा त बिहान बाज्नु पर्ने, बेलुका पो बासेछ त नि। बिहानमा बास्नु पर्ने, बेलुकामा बासेको छ है कुखुरा त। यता पनि छ गाउँ चाहिँ घरहरू।
यही कुखुरा बासे जस्तो छ। बिहान बास्नु पर्ने, बेलुका बास्छ। आज मेरो विद्यार्थी कहाँ जानुभयो होला?
विद्यार्थी त आज स्लिपिङ गर्नु भएन आउने बित्तिकै।
के बिरामी भयो क्या?
होइन, निन्द्रा लाग्यो होला है आएको बित्तिकै निन्द्रा।
हजुरआमा सुतिरहनु भएको रहेछ, त्यही भएर पो म त किन नआउला भनेर। हुन्छ, अलिअलि त तह त लाउनुपर्छ, धेरै माया गऱ्यो भने त बिग्रिन्छ फेरि है।
त्यही भएर दुई तिन झपटा हान्दा त एकछिन पढाउनु त जान्न, आज पढ्नु नि जान्नु जान्न भन्दै सुत्यो झन्।
हो ए
विद्यार्थी त उल्टा भयो आज।
यहाँनिर रहेछ आँपको बोट चाहिँ, क्रिसको साइकल, मेवा। अस्ति हामीले खाइसके यहाँको मेवा। खुर्सानी मस्त फले रहेछ घरभेटीको।
एन्ड गाइज, मैले चाहिँ आँगनमा यो फुल भेटेको थिएँ अनि यसको नाम चाहिँ के हो को कोलाई थाहा छ, यसो मेन्सन गरिदिनु है त।
तरकारीको तयारी, ए तरकारी खाना। मलाई त बोल्न आउँदैन राम्रोसँग, भर्खर भर्खर सुरु गरेँ। हुन त एक वर्ष हुन लाग्यो, तर त्यस्तो उस छैन। त्यो चाहिँ के गर्ने बहिनी?
हजुर, यो कन्केला अब कुखुरालाई।
यो चाहिँ के गर्ने? ए यो चाहिँ नपकाउने, मिठो हुँदैन?
हजुर, मिठो त हुन्छ होला।
ए हाम्रो बहिनी खाना बिहान बेलुका खाना बनाउँदा त झ्याउ हुन्छ है, तरकारी के पकाऊँ के पकाऊँ हुन्छ होइन।
नि अब के बनाउनुहुन्छ अहिले?
प्रेम कुमारी। ए
हिजो तपाईँलाई आइडी खोल्नु दिएँ होइन मैले, प्रेम कुमारी भनेर।
मलाई ए
नानीले फोन गर्दा गर्दा काटिहालेँ। काठमाडौँ आएर फोनै गरेन भन्ने मलाई गाली गरिरह।
भैँसीलाई कोलो बनाउने अब
बनाउँदाखेरि नि 1500मा बनाऊ।
धादिङमा।
सो एभ्री वान, अब चाहिँ म सुत्न लागेको एन्ड आजको भ्लगलाई पनि म यहीँ इन्ड गर्न चाहन्छु। यो चाहिँ 2 डेजको भ्लग हो गाइज, 2 डेजको अनि कम्बाइन गरेर राखिदिएको छु। अनि I hope यहाँहरूलाई मेरो भ्लग मन पर्ने नै छ। यदि मन परेन भने पनि के मन परेन प्लिज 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 कमेन्ट गर्न नबिर्सिनु होला। एन्ड मन पर्यो भने पनि कमेन्ट गरिदिनु होला भन्दै आजको भ्लगलाई एन्ड गर्छु। भोलि पर्सि निको पर्सि फेरि न्यू भ्लगको साथमा आउनेछु। त्यतिन्जेलसम्मको लागि बाई बाई एभ्री वान and सबैजना आफ्नो केयर गर्नुहोला भन्दै आजको भ्लग एन्ड गर्छु। बाई गाइज, धेरै एन्ड लास्टमा फेरि एउटा कुरा, don't forget to like, share, comment and subscribe to my channel.
गफ भयो।
Bye everyone.